धरान 4, 13 र 14 जोड्ने जुवानीटार सेउती खोला फलामे पुलमा आइपुगेको छु र यो पुल अहिले भाइरल बनेको छ। उहाँहरू हर्का
सजिलै छ।
कस्तो रे सजिलो भयो?
राम्रै छ।
पहिला चाहिँ?
पहिला त गाह्रो हुन्थ्यो खोला तरेर।
मजाले एकदम यो श्रमबाटै पुल बनायो, श्रम संस्कृति पार्टीले बनाईदियो। हामी उत्साह भएर चाहिँ एकदम खुसियाली भएर चाहिँ हामी यहाँ त बनाईदियो यत्रो फलामे पुल, हामी चाहिँ किन नजानु हौ उता भनेर लागिँदैछ।
कति यो अलिकति टल्किएको छ, टल्केर पनि तपाईँको चाहिँ ठिकै छ। आफ्नो नाम हेर्न सक्नुहुनेछ होइन। अब यहाँनिर यो अर्को फेरि डोनरको नामहरू आएका छन्। यो नामहरू अत्यन्त मजाले मजाले पढ्न सक्नुहुनेछ तपाईँहरूले। अब यहाँनिर धरान उपमहानगरपालिकाबाट मिति 2074देखि 2082 सम्ममा विनियोजन बजेट र तत्कालीन मेयर तथा कार्यवाहक मेयरको नामले तपसिल बमोजिम रहेको छ भनेर लेखिएको छ। गुड मर्निङ, सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र म यतिखेर हिँडिरहेको छु। र निकै दिनपछि फलामे पुल तपाईँ दाताहरूको साथ सहयोग र श्रमदानबाट बनेको फलामे पुलको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। उद्घाटन भइसकेको फलामे पुल र जाने यो बाटो अहिले स्थानीयवासीहरू यसरी भारी बोकेर हिँड्नुहुन्छ। यो बाटो पानी पर्दा बाढी आउँदा चाहिँ कतिखेर बगाउँछ के गर्छ थाहा हुन्न। तर यो अस्ति उद्घाटनको दिन जेसिबी ल्याएर कमसेकम यतिकोसम्म बनाएपछि चाहिँ अहिले बाटो बनेको छ, मोटरसाइकल हिँड्नु हुने भएको छ अनि टेम्पो सामान्य चल्छन् र फलामे पुलसम्म पुग्न सकिनेछ भन्ने मलाई लाग्छ। के छ त अहिलेको त्यहाँको अवस्था, यो बारेमा जानकारी दिन आज तपाईँहरूलाई फलामे पुलतर्फ लिएर जाँदैछु। जुन दृश्य सेउतीको भेलबाढीले अस्ति निकै समस्या भएको थियो, अहिले चाहिँ यो भलिबल ग्राउन्ड अहिले यस्तो अवस्थामा छ। जुन विगतमा अत्यन्त राम्रो ग्राउन्ड थियो, यहाँ बाढी आयो र बाढी पस्यो। यो पहिला मजाको जग्गा थियो, गत वर्ष यसलाई भेलबाढीले पुर्यो, अहिले बगरमा परिणत भएको छ। र यसो भन्दै तपाईँलाई लिएर म जाँदैछु आज फलामे पुलतर्फ। फलामे पुलको उद्घाटन पछिको पछिल्लो अवस्था के छ भन्ने बारेमै जानकारी दिनेछु र सम्भव भएसम्म आज शिलालेखको सम्पूर्ण विवरणहरू मजाले देखाउनेछु तपाईँहरूलाई है त। जे भन्छ श्रमदानले बन्छ दर्शक महानुभाव भन्नुपर्छ। यो केही दिन अगाडि श्रम संस्कृति पार्टी माननीय हर्क साम्पाङको टिमले यहाँ श्रमदान गरेको थियो। श्रमदान गरेर खोलालाई डाइभर्ट गर्नका लागि यहीँबाट खोला बग्थ्यो पहिला, डाइभर्ट गर्नका लागि ग्याबिन जाली लगाएको थियो दर्शक महानुभाव। त्यो अहिले ग्याबिन जालीको अवस्था हेर्नुहोस् त ल, कमसेकम यति भए पनि सानो पानी हुँदा अथवा ठुलै यहाँबाट भने त अझै यहाँनिर ग्याबिन जाली लाउनु पनि देख्छु म चाहिँ अलिक तलसम्म होइन। तर यहाँ निकै गजबले यसरी बाटो बन्यो, कमसेकम यो हिसाबमा बाटो बन्यो भने त धेरै राम्रो पनि हुन्छ। ल हेर्नुहोस् त, यो अस्ति ग्याबिन जाली लगाएको यो थोरै लच्किएको छ तर केही छैन, यति भए पनि निकै राम्रै काम भएको छ। यत्रो खोला अहिले बगिरहेको छ र यो छेउछेउमा बाटो बनाइएको छ अस्ति, यति भए पनि धेरै राम्रो भएको छ दर्शक महानुभाव। हेर्नुहोस् त, खोलाको किनारै किनार हिँड्न पाइने भएको छ अनि मर्निङ वाक इभिनिङ वाक हिँड्नेहरू यो बाटोमा सहज तरिकाले हिँड्न सक्नुहुनेछ जुत्ता नखोली। तर के गर्ने, यो बारेमा अझै पनि मलाई के लाग्छ भने यो खोला यता जुन छ त्यो खोलालाई अझै पनि डाइभर्ट गर्न सिधा बग्ने गरी चाहिँ जेसिबी प्रयोग गऱ्यो भने सायद यसले गहिराउँदै लानेछ भन्ने लाग्छ। तर के गर्ने, त्यस्तो हुँदैन। यी ग्याबिन जालीहरू लगाएपछिको अवस्था हेर्नुहोस् त, यति कुराले पनि निकै धेरै कुरालाई प्रोटेक्सन गर्दो रहेछ भन्ने ज्वलन्त उदाहरण हो। र आज उद्घाटनपछि तपाईहरुलाई आज लिएर जाँदैछु जुन पुलको पछिल्लो अवस्था हेर्नका लागि, त्यहाँका शिलालेख दाताहरूको नाम देखाउनका लागि। अस्ति उद्घाटनमा त्यो देखाउन पाइएन। पक्कै पनि तपाईहरुले धेरै कुराहरू थाहा पाउनुहुनेछ भन्ने मलाई लागेको छ। ल हेर्नुहोस् त, यस्तो छ है बाटो। यो बाटोहरूलाई अलि व्यवस्थित बनायो भने पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब भन्न सकिन्न, विशाल बाढी नै आयो भने त के कसो के लाग्ला र हैन, नत्र भने अहिले फलामे पुल सहज रूपमा मोटरसाइकल, टेम्पू, गाडी लिएर पुग्न सकिनेछ। अहिले निकै राम्रो बनेको छ। फलामे पुलका दाताहरूले फलामे पुल मात्रै बनाउनु भएन, बाटो बनाउनु भयो, ग्याबिन जाली लाउनु भयो। त्यो कुराहरू पनि म तपाईँलाई जानकारी गरिरहेको छु र अस्ति पनि भनिसकेको छु मैले। र यो विजयपुरतिरबाट एउटा सानो खोल्सो आउँछ, यो खोल्सो चाहिँ डेन्जर छ कि एकैछिनमा पुरिदिने। र यसलाई पनि अहिले यसरी सानो पानी अझ पनि बगि नै रहेको छ। र यो मासतिरको निकासको कुरा थियो, जुन बाटोको त्यो निकास के भयो, कार्यवाहक मेयरज्यूले उद्घोष गर्नुभएको थियो त्यो बाटो खोलिदिने भनेर भन्नुभएको थियो। त्यो बाटो खुल्यो कि खुलेन त्यो पनि तपाईँलाई जानकारी दिनेछु है। बडा गजबको पहिरो झरेको थियो अस्ति। यसो भन्दै म फलामे पुल नजिक पुग्दैछु। बेहुली चाहिँ झिलिमिली सिँगारिएको छ, अत्यन्त सुन्दर देखिएको छ फलामे पुल है। र जुवानेटार, खाका डाँडा, नाहारेका बासिन्दाहरू यो पुल तरेर दैनिक गुजारा गर्न र उहाँहरूको दिनचर्या सहर आउने बाटो र विद्यालय आउने बाटो यही हो। र पहिला हुनु चाहिँ तत्कालीन मेयर तारा सुब्बाले नै चाहिँ यो पुललाई चाहिँ एउटा बनाउने कन्सेप्ट भिजन ल्याउनु भएको थियो। तर त्यही त हो, सरकारी ठेक्का पट्टा लागेपछिको कुरा, 32-33 लाख रुपियाँ पैसा खप्पै खाइदिए, तरङ मात्रैको पुल बनाएर छाडिदिए। आज माननीय हर्क साम्पाङको भिजन लेख्दाखेरि नेकपा एमालेका जनप्रतिनिधिहरू, नेकपा एमाले समर्थकहरू निकै रिसाए पनि। र यो बन्नका लागि जुन भिजन म हर्क साम्पाङ, धनबहादुर राई र कान्छामान राईहरूको साझा भिजन हो यो। र उहाँहरूले अन्तै बनाउन सक्नुहुन्थ्यो, तर यहाँनिर अलिकति केही कुराहरू थिए, जस्तै यो संरचना भएकोले यो संरचनालाई अलिकति गर्न सकिन्छ कि थप थप भनेर उहाँहरूले सुरु गर्नुभयो। र पुलको मुनिको पिल्लर 3वटा पिल्लर नयाँ हो र यता 3वटा पिल्लर बाँकी रहेको छ। त्यो बाहेक अरू त्यो बेलाको केही पनि छैन भन्दा फरक पर्दैन। र मलाई लाग्छ यहाँ माथि अहिले के गर्दै हुनुहुन्छ, वकिङ गर्दै हुनुहुन्छ या के है, त्यो देखाउने छु। र गजबले यसरी एउटा सुन्दर संरचना फलामे पुल बनेको छ दर्शक महानुभाव, साँच्चै वाउ लाग्ने, हेर्नुहोस् त ल। र माननीय हर्क साम्पाङले दार्चुलामा पुल बनाउँदै गर्दाखेरि जुन दाताहरूको डोनेसन रोक्नुभयो, त्यस पछाडि सुरु भएको यो पुल अहिले यस्तो अवस्थामा छ। यो यतातिरको बाटो यो चाहिँ जिरो पोइन्टको बेस क्याम्प अथवा जिरो पोइन्टदेखि माथि बेस क्याम्प निस्किन्छ, तपाईँलाई थाहा छ। मेरो जसले च्यानल हेरिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ है। यतातिर चाहिँ हिँड्ने बाटोसम्म थिएन, अस्ति उद्घाटनको दिनदेखि भएको छ। र मलाई लाग्छ यो पुलको यो ठाउँमा पनि ग्याबिन जाली लाउनु पर्ने देख्छु म। र माननीय हर्क साम्पाङज्यूले अस्ति बोल्नु पनि भएको छ, यो ठाउँलाई अलिकति श्रमदान गरेर ग्याबिन जालीलाई टक्कसँग यो फराकिलो यो बाटो चाहिँ अगाडि प्रवेश गर्ने ठाउँमा चाहिँ बनाए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यसो भन्दै आज निकै दिनपछि धरान 4, 13 र 14 जोड्ने जुवानीटार सेउती खोला फलामे पुलमा आइपुगेको छु। र यो पुल अहिले भाइरल बनेको छ है। माथि चिन्डो छ, अनि बिचमा सिलामसाङमा अनि बौद्धिस्टहरूको यो तोरण पनि यसरी टाँगिएको छ। यसले गर्दा यो पुल अत्यन्त झिलिमिली र अत्यन्त रमाइलो देखिएको छ र निकै यो उद्घाटन पछिको यो दृश्य निकै गजबको छ। अस्ति भिडभाड थियो, अहिले यति सुन्दर बनेको छ। धनुष छ आकाशतिर फर्केको, यहाँ देखिरहनुहुन्छ। सिलामसाङमा छ, यहाँ माथि बिचमा अर्को धनुष छ। साँच्चै सुन्दर फलामे पुल यति गजबको बनेको छ। र आज दाताहरूको शिलालेख म यहाँहरूलाई राख्नेछु, देखाउनेछु। ल उहाँहरू फर्कँदा यतिखेर सानो बहिनी हातभरि चुरा लाएर बसेको छ। नमस्ते, तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम सुमी राई।
सुमी राई। कति क्लासमा पढ्नुहुन्छ?
म 3।
कुन स्कुलमा?
आइडल इङ्ग्लिस बोर्डिङ स्कुल।
आइडलमा।
हजुर,
अनि पुल बनेपछि सजिलो भयो?
सजिलै छ,
कसरी सजिलो भयो?
राम्रै छ।
पहिला चाहिँ
पहिला त गाह्रो हुन्थ्यो खोला तरेर,
खोला तरेर जानु पर्थ्यो है, अनि अहिले
अहिले त सजिलै छ।
है? Okay, thank you. यतिखेर हाम्रो अबिर दाई हुनुहुन्छ, अबिर सिंह दाई। दाई नमस्कार, आराम हुनुहुन्छ
नमस्कार हजुर, एकदम आराम कुशलै छौँ हामी।
है? आज तपाईँहरू कता लाग्दै हुन्छ यत्रो जमात लिएर दाई?
हामी श्रम गर्नुकै लागि चिन्डे डाँडा।
चिन्डे डाँडा जाँदै हुनुहुन्छ भनेपछि के छ दाजु?
हजुर हजुर,
अनि पुल त बन्यो,
पुल बन्यो मजाले, एकदम यो श्रमबाटै पुल बन्यो, श्रम संस्कृति पार्टीले बनाइदियो। हामी उत्साह भएर चाहिँ एकदम खुसियाली भएर चाहिँ हामी यहाँ त बनाइदियो यत्रो फलामे पुल, हामी चाहिँ किन नजानु हौ उता भनेर लागिँदैछ।
हजुर कतिजना लाग्दै हुनुहुन्छ आज?
हामी 20-22 जनाभन्दा बढी छौँ होला हौ। कोही तलतिर भेला हुँदैछ होइन, कोही यताबाट अझै पनि आउँदैछ, कोही जाँदैछ होइन।
कहाँ पुग्नुहुन्छ आज? हिँडेर पुग्ने हो कहाँ?
गाडी पठाइदिनु भएको छ अरे, यहाँ झोलङ्गे पुलमा गाडी पठाइदिनु भएको छ अरे, हामी गाडीमा जाँदैछौँ।
ओहो, कति रमाइलो है दाइ।
एकदम रमाइलो भन्दा पनि यस्तो भनौँ न, अब हामी यो ऐचो पैचो भनौँ न, अब हाम्रो यत्रो पुल बनाइदिनु भयो उहाँहरूले होइन, यत्रो पुल बनाइदिएपछि हामी चाहिँ किन सहयोग नगर्नु?
हजुर
हामीले यत्रो सहयोग गर्नुभएको छ नि त। अब अहिले हेर्नु त कति मजाले खोला तर्नु परेको छैन होइन, त्यो भएकोले गर्दाखेरि अब यत्रो कहाँ कहाँदेखि आएर गर्नुभयो, हामी जहाँ अब त्यहीँ पर त हो नि, हामी चाहिँ किन नजानु भन्ने कुरो भएर सबैजना चाहिँ अब जाउँ कि जाउँ भन्न थाल्यो कि म पनि जाउँ नि त ल भनेर हामी के कम्ती भनेर हिँड्यो पो।
हजुर हो, कतिको खुसी दाजु?
एकदम ह्याप्पी, खुसीले केटाकेटी पनि एकदम जाने जाने रहर अरे।
साँच्चै कि दाइ? उद्घाटन पनि कति मान्छे आएको भने
आमामामामा, उद्घाटनमा पनि थोडा भेला हुनु भएन,
दाइ? यो पुलमा कति सय मान्छे चढे त्यतिखेर भन्नु त? एक दिन एकैपटक 200 त थामे हो नि त।
एकैपल्टमा झन्डै 700-800 जना थियो होला हौ झन्डै। थाम्नु नि, किन नथाम्नु, थाम्छ नि हौ मजाले।
अनि दाइ अब अरू जो जो एकजना वडाध्यक्ष आउनुभयो त्यतिखेर सबैलाई बोलाएको हो होइन, किन अरू आउनु भएन होला?
हजुर हजुर हजुर, खै होला नि, उनीहरू आफ्नो आफ्नो अब पार्टीको व्यस्तताले होला, उनीहरू पार्टीले गरेको होला, त्यो भएर नजा भन्दो होला, के भन्दै होला होइन, त्यो होला।
हजुर
तर म के भन्छु भने जुनसुकै पार्टीमा पनि कामको लागि चाहिँ एकबद्ध भएर काम गरौँ भन्छु है।
ओहो
चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे जुनसुकै पार्टीको होस्, तर काम चाहिँ एकबद्ध भएर गरौँ। किनभने नेपाली काङ्ग्रेसले गरे पनि जनताकै लागि हो, जसले सुकैले गरे पनि जनताको लागि हो नि त। त्यही भएर खुट्टा तानातान चाहिँ नगरौँ, कामको राम्रो कामको लागि।
ओहो हो, झन्डै खुट्टा ताना ताना भयो तपाईँको पुलमा यहाँ अस्ति गाउँले भेला आउनुभयो
हो त, हो त। अनि त्यही भएर भनिबस्छु। यहाँ त हामी त आओस् मात्रै भने फलामे कता कता अरे लाने अरे के भन्ने कुरा हामी खेदाइदिन्छौँ यहाँ स्थानीयवासीले भनेर पनि भनेको थियौँ हामी चाहिँ।
है।
हजुर,
भनेपछि अनि यो पहिला तारा सुब्बाको पालामा बनेको पुललाई हर्क साम्पाङको भिजनमा भनेर भनियो भनेर गुनासो थियो नि त।
होइन मैले भने त हर्क साम्पाङकै भिजन त हो नि त, उहाँको भिजन हो, नेतृत्व धनबहादुर भयो होइन, अनि अरू सहयोग संस्थाहरूले सहयोग गरिदिनु भएको छ, उहाँहरूले बनाइदिनु भएको, यो पार्टीहरूले होइन, यो पार्टीहरूले बनाएको होइन है, म यो भन्न चाहन्छु।
हो, भनेपछि हर्क साम्पाङ त्यतिखेर त करङ त थियो नि त,
हजुर, करङमा त करङ के भन्छ, बाङ्गी गएको, त्यहाँ गएको, कोही भाँची गएको, कोही पल्टी गएको, त्यस्तो भए क्या हुन्छ त्यसो
त्यतिखेर कहिले यो पुल तर्नुभयो
क्या तर्ने? एकैपल्ट पनि तरिएन नि हौ, एकैपल्ट तरिएको छैन यो पुल।
है? तर पछि
अहिले हजुर, अहिले बनेपछि चाहिँ तरिँदैछ, गुडुङ ए बाइक सबैले लिएर आउँछ जान्छ, गाडी टेम्पो अहिले गुडुङ हिँड्नु थालिसकेको छ।
आज ज्वानेटार, नाहारे, खाका डाँडाको मान्छेहरू पुल बनाइदियो हर्क साम्पाङको टिमले त्यो भनेर पैसो तिर्न चिन्डे डाँडा श्रमदान गर्न जाँदै हुनुहुन्छ है?
डाँडा। हजुर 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 हजुर, हस् त।
है, ल हस्, धन्यवाद भाइ।
र अब रह्यो यति लामो फलामे पुलको चौतारी। यो चौतारीमा तपाईँ डोनरहरूले कसले के गर्नुभयो भन्ने कुराहरू यहाँ म देखाउँछु। यो तपाईँले कतिको हेर्न सक्नुहुनेछ होइन। पहिलो पेजमा यतातिर यसरी लेखिएको छ। म तपाईँलाई पज गर्दै हेर्नुहुन भन्ने अनुरोध गर्दछु। अर्को यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ दोस्रो पेज हो होइन। यो अलिकति टल्किँदो रहेछ। तपाईँ दाताहरूले मजाले अध्ययन गर्न सक्नुहुनेछ है, पज गर्दै हेर्न सक्नुहुनेछ। भिडियोलाई पज गरिदिनुहोस् अनि जुम गरेर हेर्न सक्नुहुनेछ। यहाँले यसरी देखिरहनु भएको छ यस्तै। ल,
यो अर्को मिडिया कर्मीहरूको नाम पनि रहेछ।
सम्पूर्णले यसरी हेर्न सक्नुहुनेछ। यो अलिकति टल्किएको छ, टल्केर पनि तपाईँको चाहिँ ठिकै छ। आफ्नो नाम हेर्न सक्नुहुनेछ होइन। अब यहाँनिर यो अर्को फेरि डोनरको नामहरू आएका छन्। यो नामहरू अत्यन्त मजाले मजाले पढ्न सक्नुहुनेछ तपाईँहरूले। यो फलामे पुल निर्माणमा सहयोगी दाताहरूको नाम
यो त फेरि नेपालीमा लेखिएको छ।
अब यो नेपालीमा लेखिएको पनि तपाईँले मजाले हेर्न सक्नुहुनेछ, कसले कति योगदान दिनुभएको छ भन्ने कुरा पक्कै पनि।
त्यसै गरी यतातिर अर्को छ, यो पनि नेपालीमा लेखिएको
छ। म तपाईँलाई सिरियल बाई सिरियल आज देखाउँदैछु। जुन तपाईँले कति कति योगदान गर्नुभएको छ भन्ने यहाँबाट देखाउँछु। अलिकति डबल पनि भयो होला यो त सायद होइन। सम्पूर्ण दाताहरूलाई सम्मानका साथ तपाईँ दाताहरूको नाम यसरी यो फलामे पुलको चौतारीमा लेखिएको छ। कसले के कति सहयोग गर्नुभएको छ भन्ने कुरा यसरी लेखिएको छ। तपाईँले हेरेर आफ्नो रकम सहयोग गरेको यसरी हेर्न सक्नुहुनेछ। मैले अघि भनेको छु, यसलाई तपाईँले पज गरेर हेर्न सक्नुहुनेछ भिडियो। र यहाँ माथि
नेपालीमा छ फेरि। अध्यक्ष कृष्णप्रसाद भट्टराईको नाम देखिरहेको छु।
यहाँ सबैजनाको यसरी नाम उल्लेख गरिएको रहेछ। अब यहाँनिर धरान उपमहानगरपालिकाबाट मिति 2074 देखि 2082 सम्ममा विनियोजन बजेट र तत्कालीन मेयर तथा कार्यवाहक मेयरको नामले तपसिल बमोजिम रहेको छ भनेर लेखिएको छ। स्वर्गीय तारा सुब्बा तत्कालीन मेयर 2074-75 मन्जु भण्डारी, यहाँ रु मात्रै लेखिएको छ, किनभने त्यतिखेर विनियोजन भएको कुरा केवाइसी अपडेट भएन के भएन भनेर त्यो रकम यहाँ भनिएन। र मन्जु भण्डारी तत्कालीन कार्यवाहक मेयर 2075-76 रु मात्रै लेखिएको छ। त्यो पनि यहाँ त्यो नगरपालिकाबाट त्यो डाटा नआएपछि रु मात्रै लेखियो र डाटा आउने बित्तिकै लेख्ने भन्ने कुरा छ। त्यसै गरी ऐन्द्र विक्रम बेगा कार्यवाहक मेयर 2082-2083 उहाँबाट 1,68,881 रुपियाँ 40 थान जाली र रु 1,43,381 जेसिबी 85 घन्टा रु 25,500 बराबरको योगदान उहाँको छ भनेर यहाँ उल्लेख गरिएको छ है। अनि यो पुलमा के लेखिएको छ, सुनसरी 1 का माननीय श्री हर्कराज राईज्यूको कर कलमबाट धरान 4, 13 र 14 जोड्ने फलामे पुल समुद्घाटन गरियो भनेर लेखिएको छ। यो चाहिँ असार 32 गते भनेर उल्लेख गरिएको छ। र ज्वानीटार सेउती खोला धरान 13 जोड्ने फलामे पुलको बारेमा यहाँ फेरि अर्को छ एउटा संयोजक को को हुनुहुन्छ भन्ने कुरा यो उपभोक्ता समितिको नामावली रहेको छ। यो उपभोक्ता समितिको नामावली मजाले तपाईँले पढ्न सक्नुहुनेछ यसरी। आज तपाईँले यहाँको शिलालेखको पूर्ण विवरणसहित प्रस्तुत भएको छु। अनि यहाँ अर्को छ, यो तपाईँले सरर मात्रै पढ्नुहुनेछ भन्ने मलाई लागेको छ। हुन त यो टल्केर तपाईँले राम्रो देख्नु त हुन्न होला, तर जुम गरेर हेर्न चाहिँ मजाले सक्नुहुनेछ भन्ने मलाई लाग्छ। दाताहरूको नामावली र उहाँहरूको योगदानको कुरा यहाँ उल्लेख गरिएको छ।
नेपालीमा उल्लेख गरिएका दाताहरूको नाम म सक्नेछु पहिला, अनि त्यहाँदेखि तपाईँहरूलाई जानकारी अरू तल्लो रोको देखाउनेछु। यहाँ देखिरहनु भएको छ तपाईँको योगदान के रह्यो यो पुलमा भन्ने कुरा मजाले यहाँबाट थाहा पाउनुहुनेछ तपाईँहरूले है। ल, विवरणहरू यसरी छन्, तपाईँले लेखेको कुराहरू हेर्न सक्नुहुनेछ। डोनेसनका कुराहरू दाताहरूले दिएका यी यसरी उल्लेख गरिएको छ। यसै गरी यहाँ अर्को छ, अर्को पाना पुगिसकेँ म। ध्यान दिएर हेरिदिनु होला होइन, किनभने यो शिलालेखको कुरा अलिकति टल्किएको पनि छ। यहाँनिर अर्को छ, हेर्नुहोस् त यहाँ। के कति योगदान रह्यो भन्ने कुरा मजाले यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यतातिर यस्तो छ, फेरि यहाँ अरू कन्टिन्यू म देखाइरहेको छु तपाईँलाई निरन्तर, क्रमशः क्रमशः तपाईँले मजाले हेर्न सक्नुहुनेछ। सबै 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 दाताहरूको सहयोग उल्लेख गरिएको छ। र माथिल्लो लाइनको शिलालेखको अन्तिम हो यो चाहिँ, र अरू फेरि तल्लो रोमा देखाउनेछु तपाईँहरूलाई। एक थुकी सुकी सय थुकी नदी भन्नेको उदाहरण हो यो दर्शक महानुभाव। अब इन्डियन एक्स आर्मी धरान 15 यहाँबाट सुरु भएको छ अर्को फेरि शिला। तपाईँले मजाले पढ्न सक्नुहुनेछ है, पज गरेर भिडियोमा हेर्न सक्नुहुनेछ आफ्नो योगदान। यो चाहिँ अञ्जना राई धरान 17 मार्फत अमेरिकाबाट सहयोग रकम प्राप्त भनेर लेखिएको छ। यसरी फाल्टो फाल्टै आफ्नो शिलालेखहरू पनि रहेका छन्, यो हेर्न सक्नुहुनेछ तपाईँले मजाले पज गरेर। यो चाहिँ चाँगे धरती आमा कोष हङकङबाट उठाएको रकमको विवरण भनेर लेखिएको छ। यो तपाईँले मजाले आफ्नो विवरणहरू उल्लेख गरिएको कुराहरू हेर्न सक्नुहुनेछ तपाईँ दाताहरूले। यसको लागि मैले सहजताको लागि पनि कहाँ लेखिएको रहेछ भनेर भन्नुभन्दा आज अलिकति समय दिएर तपाईँलाई यो शिलालेखमा उल्लेख गरेका कुराहरू देखाइरहेको छु। पनि चाँगे धरती आमा कोष हङकङबाटै उठाएको रकमको विवरण हो। अर्को पन्नाको शिलालेख रहेको छ यहाँ। यो चाहिँ चण्डेश्वरी मार्ग उपभोक्ता समितिबाट सेउती पुल निर्माणको लागि उठाएको रकमको विवरण भनेर लेखिएको छ यहाँ। यो उहाँहरूको फाल्टो फाल्टो यसरी नै लेखिएको उल्लेख गरिएको रहेछ। गजबको छ। तपाईँहरूले आफूले सहयोग गरेको रकम राम्ररी हेर्न सक्नुहुनेछ यहाँ आएर। यो चाहिँ पक्कै पनि दाताहरूको यो अरू स्वतस्फूर्त एउटा समूह बाहेकको हुनुपर्छ। अब चाहिँ म शिलालेखको सेकेन्ड लास्टमा आइपुगेको छु। तपाईँले मजाले हेरिरहनु भयो होला पक्कै पनि कसले कसरी सहयोग गरेको थियो, गरेका छौँ भन्ने कुरा मजाले बुझ्न सक्नुहुन्छ यहाँ। मलाई लाग्छ तपाईँहरूले यसलाई पज गरेर मजाले हेर्न सक्नुहुनेछ होइन। यो अन्तिम शिलालेखको पाना हो। तपाईँहरूले आफ्नो नाम भेट्नुभयो भएन, एकचोटि फेरि भिडियो रिपिट गरेर यो शिलालेखको बारेमा मात्रै तपाईँहरूले चाहिँ एकचोटि हेर्न सक्नुहुनेछ। यो अन्तिम यहाँ देखिरहनु भएको छ। यसरी सहयोगी दाताहरूको नाम उल्लेख गरिएको शिलालेखहरू यहाँहरूलाई देखाएँ। दर्शक महानुभाव, यो फलामे पुलमा यसरी लेखिएका करिब करिब 800 समथिङको नामावली रहेको छ र यति धेरै दाताहरूले साथ सहयोग गर्नुभयो जुन यो पुल निर्माणको लागि। उहाँहरूले दिनुभएको सम्पूर्ण विवरण यसरी उल्लेख गरिएको छ। यो विवरण आज तपाईँको लागि एउटा हिसाब किताब पारदर्शिताको कुरा यहाँनिर छ, किनभने धरानको अभियानहरूमा यसरी नै शिलालेखहरू राखेर चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने मेरो पनि भनाइ रहेको छ र अरू अभियानमा पनि यसरी नै गर्नुपर्छ। धरान 4 को ज्वानेटार फलामे पुल, सेउतीको यो फलामे पुलले यो उदाहरण प्रस्तुत गरिसकेको छ। तपाईँले देखिहाल्नुभयो। तपाईँहरूले आफ्नो नाम पक्कै पनि हेर्नुभयो होला र यदि हेरिसक्नु भएन अथवा तपाईँको नाम भेट्नु भएन भने कमेन्टमा उल्लेख गर्नुहोला, यो थिएन भनेर म निर्माण समितिसँग कुरा राख्नेछु र तपाईँहरूको नाम भेट्नुभयो भने मैले भेटेँ भनेर कमेन्टमा उल्लेख गर्नुहोला होइन। तपाईँहरूको बारेमा यो अरू जानकारी म तपाईँलाई दिने नै छु भन्दै अब म यतातिर यो यति सुन्दर फलामे पुल बनेको छ है। यो फलामे पुल यति सुन्दर बन्यो जुन चाहिँ तपाईँको यसको भारवहन क्षमताको कुरा गर्दा अघि हाम्रो अबिर सिंह राईज्यूले भन्नुभयो स्थानीयवासी कम्तीमा पनि त्यो उद्घाटनको दिन यहाँनिर चाहिँ 500 भन्दा बढी मान्छे एकैपटक आएका थिए होइन। तर पनि यो पुलले थामेको अवस्था हुँदाखेरि मलाई लाग्छ यसको भारवहन क्षमता राम्रै रहेछ र पिल्लर पनि गजबकै छ। र यो पिल्लर हेर्नुहुन्छ भने तपाईँको यो मुनिको अझै म देखाउँछु, अलिकति हल्लिरहेको छ है भिडियो। तपाईँले ठुलो भिडियो अथवा ठुलो स्क्रिनमा हेर्नु भएको छ निकै हल्लेको अनुभूत गर्नुहुन्छ, मोबाइलमा चाहिँ गर्नुहुन्न। र यो मुनिको पिल्लर छ नि दर्शक महानुभाव, यो पिल्लर नयाँ पिल्लर हुन् यिनीहरू, यो तिनवटा, र फलाम पनि नयाँ हो। र यो पल्लोपट्टिको पछिल्लो पल्लोपट्टिको तिनवटा पिल्लर चाहिँ पुरानै पिल्लर हुन् होइन। र जुन अहिले दाबी विरोधका कुराहरू आइरहेका छन्, नेकपा एमाले तारा सुब्बालाई सम्मान गरेन अथवा तारा सुब्बाको नाम नामेट गर्यो भनेर पनि भनिएको छ। यसो नभनौँ होइन, मेरो चाहिँ कुरा के हो भने यो भिजन उहाँको हो, तर यहाँ शिलालेखमा स्पष्ट लेखिएको छ, तर उहाँको कार्यकालमा कति पैसा विनियोजन भएको छ भन्ने कुरा चाहिँ लेख्न सकिएन रहेछ त्यहाँनिर मैले देखेँ। किनकि त्यो मैले निर्माण समितिसँग सोधेको थिएँ, उहाँहरूले भन्नुभयो त्यसो हुनुको मुख्य कारण के भएको हो भन्दाखेरि चाहिँ नगरपालिकामा गएर कुरा गर्दाखेरि त्यो उहाँहरूको केवाइसी के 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 अपडेट नभएकोले त्यो चाहिँ उपलब्ध हुनै सकेन रे। यस्तो पनि हुन्छ र पारदर्शिताको कुरा त्यतिखेर के कति भएको थियो त्यो कुरा त लेख्दा के हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र जे होस्, जे बन्यो राम्रो बनेको छ, बिना इन्जिनियर, सामान्य रूपमा प्राविधिकहरू, इन्जिनियर को क्षेत्रमा रहनुहुने प्राविधिकज्यूहरूले सल्लाह दिनुभएको छ, मलाई थाहा छ। र इन्जिनियरै चाहिँ यहाँ खटेर काम चाहिँ गर्नु भएन, तर हाम्रो बाजे पुर्खाहरूले पनि इन्जिनियरिङको पाटोमा त त्यसरी त गर्नु भएन, तर पनि यसरी नै हुँदैछ होइन। यो पुल बनेको छ, यो पुल बनेकोमा तपाईँ हामी सबै धरानवासीको लागि गौरवको कुरा हो। धरानका जुनसुकै राजनीतिक दल, जुनसुकै व्यक्ति, जुनसुकै सामाजिक संस्था भए पनि पुल बन्यो, काम भयो, राम्रो बन्नुपर्छ भन्ने कुरा हो। र म यो भन्न चाहन्छु र पारदर्शिताको कुरा आफ्नो ठाउँमा छ, त्यो ठाउँ त्यो पनि खोज्न सक्नुहुन्छ तपाईँहरूले होइन। र यो सँगै अब भने म तपाईँहरूबाट बिदा माग्छु। यो पुलको मध्यभाग बिचबाट अलिकति देखाउँछु, हेर्नुहोस् त, यति धेरै दुःख गरेर ग्याबिन जाली लगाइएको छ पुलको लागि, खोलालाई सिधा बगाउनका लागि गरिएका यी प्रयासहरू हुन्। यत्रो खोला छ यतिखेर, सानो सानो नानीहरू जुत्ता खोलेर आमा बाउको पिठ्यौँ चढेर खोला तरेर स्कुल जानुपर्ने बाध्यताको अन्त्य भएको छ अहिले यतिखेर। र यिनै विषयहरू तपाईँलाई जानकारी गराएँ। चाहिँ आज म फलामे पुलको बिचमा उभिएर तपाईँहरूलाई उद्घाटन पछिको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।